ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज जेठ महिनाको 31 गते शुक्ल पक्ष सप्तमी तिथि 9:20 राति, जुन महिनाको 13 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12 बजेबाट 12:53 सम्म। आजको अमृतकाल 9:56बाट 11:53 सम्म। आजको अशुभ समय राहुकाल 2:07बाट 3:48 सम्म बेलुकी। यस बेला हजुरहरूले केही पनि शुभ काम नगर्दा हजुरलाई राम्रो हुन्छ। कोही यात्रा होस्, कोही नयाँ थालनी होस् कि नगर्दाखेरि राहुकाल बचाएर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ दिन होला भन्दा आज हजुरको ज्यादा समय केही कुरा सुल्झाउनका लागि, कोही प्रोफेसन लाइफमा होस्, कोही केही समस्या सुल्झाउनका लागि आज हजुरको मद्दत पाइन्छ, राम्रो लागिरहन्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने आज सामान्य दिन रहन्छ, राम्रो दिन रहन्छ, त्यति नराम्रो नजाला। परिवारको सदस्यको साथमा आज हजुरको कहीँ राम्रो यात्रा पनि बन्ने योग देखाइराखेको छ। शिक्षा यस राशिका विद्यार्थीलाई प्रतियोगिता क्षेत्रमा चलिरहेको आज सफल पक्का पनि हुन्छ र हजुरले कोही अधिक कार्य गर्दाखेरि धनलाभ हुने सङ्केत पनि हजुरले आज देखाइराखेको छ। हजुरले प्रयास गर्दा हजुरको प्रेममा आज हजुरको प्रेमयुक्त विचार साझा गर्नुपर्छ अनि मात्रै सक्षम बनाउँछ। सतर्क दिमाग लाउनुपर्छ र नम्रता रहनुपर्छ अनि हजुरलाई राम्रो हुन्छ। स्वास्थ्य सम्बन्धी सुल्झाउनका लागि आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले चेष्टा गर्नु, स्वास्थ्यमा आज राम्रो रहन्छ। हजुरको केही उद्देश्यको बारेमा कोही व्यक्तिसँग निर्णय लिन चाहिँ आज बस्नुपर्छ। जे निर्णय लिनुहुन्छ आफैले विचार गरेर हजुरले लिनुपर्छ, राम्रो हुन्छ। अनि अर्काको लिनुभयो भने फसाउन पनि सक्ला र त्यसमा ध्यान दिन अझ हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आज राम्रो जान्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा भगवान हजुरका इष्ट देवतालाई हजुरले पहेँलो फुल अर्पित गर्नु र घरबाट निस्किनु र सक्नुहुन्छ भने पहेँलो चन्दन लगाएर घरबाट निस्किनु। तपाईँका कोही नराम्रा ग्रह छन् भने पनि हजुरको राम्रो भएर जान्छ। किनभने मान्छेको जीवनमा ग्रह नक्षत्रले चलाएको छ, त्यस कारणले हजुरको अलिकति तिलक लाउनु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जान्छ आजभन्दा? आज हजुरको कर्म क्षेत्रमा कोही बीच टार्गेट गर्नका लागि, टार्गेट पुरा गर्नका लागि आज हजुरको राम्रो दिन भनेको रहेछ र स्वस्थ राख्नुपर्छ शरीर, खानपिनमा पनि ध्यान दिनुपर्छ। हजुरको कोही सुरुवात काम गर्नका लागि आज राम्रो दिन बनेर आएको छ। कोही नयाँ व्यक्तिसँग आज हजुरको भेट हुँदा हजुरको करियरमा, हजुरको जीवनमा नयाँ अवसर हजुरको पक्का पनि आउँछ, राम्रो पनि हुन्छ। त्यसले दिएको हजुरको सुझाव आज हजुरले मान्नुपर्छ। घरमा कोही प्रकारको पनि समस्या हुँदाखेरि आज ध्यान दिन चाहिँ हजुरले नभुल्नुहोला, राम्रो ध्यान दिनु अनि मात्रै राम्रो हुन्छ। यसले गरेर हजुरको राम्रो आज दिन बनेर आएको छ, खुसी रहन्छ। यस राशिका विद्यार्थी हुँदाखेरि आज पढाइमा अलिकति कमजोरीको विषय हुन सक्ला, त्यसमा हजुरले राम्रो ध्यान दिँदा मात्रै सफलता पाइन्छ। आज हजुरको कोही कसैको पनि आज हजुरले धन लगाउँदाखेरि रजिस्टर गराउनुपर्छ, राम्रो ध्यान दिनुपर्छ अनि मात्रै हजुरले धन यताउति गर्न सक्नुहुन्छ। आज भावनामा भने हजुरको राम्रो राख्नुपर्छ र सबैले पसन्द गरून् र हजुरको कोही यस राशिका जुवा जुवतीले आज राम्रो दिन बनेर आएको छ, उहाँहरूलाई चाहिँ है हजुरहरूको कोही गम्भीर प्रयास आज आवश्यकता हुन्छ र गम्भीर चालले हजुरले प्रयास गर्नु हजुरलाई राम्रो भएर जान्छ। गर्मीको कारणमा हजुरलाई कोही छालाको सम्बन्धीमा रोगले अलिकति परेशानी हुन सक्ला र कतै फोका कतै चिलाउने त्यस्तो पनि हुन सक्ला र त्यसमा हजुरले पहिले नै ध्यान दिनुभयो भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा पहेँलो कपडा अलिकति रुमाल होस् या कोही वस्त्र होस् अलिकति चढाइदिनु र घरबाट निस्किनु। सक्नुहुन्न भने घरमा इष्ट देवतालाई एउटा पहेँलो फुल चढाइदिएर घरबाट निस्किनुभयो भने पनि हजुरलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 6 रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला भन्दा आज व्यवसाय क्षेत्रमा आज हजुरको केही राम्रो प्राप्त गर्नका लागि मजबुत प्रणाली आज हजुरलाई आउनेछ र राम्रो भइरहन्छ। आज हजुरको कोही साथी कर्मचारीको साथमा हजुरले मेहनत गर्नुपर्छ। आज कोही सन्तानको उम्मिद आज पुरा गर्नका लागि सक्षम बनाउनुपर्छ आज, र बोली पनि आज हजुरले सन्तानसँग राम्रो मिठो बोल्नुपर्छ र मनोबल बढाउनका लागि हजुरले नभुल्नुहोला र त्यसले गर्दा हजुरलाई आनन्द आउँछ। कोही सानो फुर्तीले आज हजुरको आत्मविश्वासमा चमत्कारी प्रभाव आउनेछ। प्रतियोगिता परीक्षामा तयारी गर्नेहरू छात्रको आज हजुरको कोही राम्रो एउटा समाचार पनि आउन सक्ला, हजुरको राम्रो पनि हुन्छ। आज कसैको सँग हजुरले ऋण लिएको भए आज मुक्ति हुन सक्ने दिन बनेको छ। योगले त्यस्तो देखाइराखेको छ। ल पार्टनरको साथमा सहयोग आज राम्रो पाइन्छ र जसले सकारात्मक रहेर स्वस्थ रहन्छ त्यसलाई आज राम्रो भएर जान्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रहले कस्तो गर्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, ग्रहहरूको राम्रो हुन्छ भन्दा आज हजुरको प्रोफाइल व्यक्तिको साथमा नयाँ सम्पर्क बनाउन आज दिन राम्रो बनेको छ। व्यवसायमा पनि हजुरको राम्रो पाइनेछ। आज जो मेडिकल क्षेत्रमा रहेको छ कोही नयाँ एउटा अवसर प्राप्त पक्का पनि हुन्छ हजुरलाई। पारिवारिक दबावमा आज हजुर झुक्ने दिन बनेको छ र व्यक्तिगत हजुरको केही अलिकति काममा बाधक हुन सक्ला, बाधा हुन सक्ला र त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। मेडिकल क्षेत्रमा जो पढाइ गरेको छात्रलाई आज हजुरको अलिकति केही समस्या पर्छ र त्यसमा ध्यान दिनु भने राम्रो हुन्छ। हजुरको केही बचतका लागि ध्यान दिने आज योग बनेको छ। आज हजुरको लभ पार्टनरको साथमा इच्छा बताउनु, केही कुरा नराख्नु, लुकाएर केही कुरा नबोल्नु र हजुरलाई राम्रो हुन्छ। हृदय रोगीका लागि आज अलिकति ध्यान दिनुपर्ने योग देखाइराखेको छ। हजुरले डाक्टरसित सल्लाह गर्नुपर्छ, राम्रो भएर जान्छ। आज हजुरको केही कसैले अलिकति आलोचना गर्न सक्लान्, नचाहिँदा आलोचना गर्न सक्लान्, त्यसमा हजुर खुस बस्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। नभए त्यसमा जानुभयो भने अलिकति तनाव झगडा पनि हुन सक्ला र अलिकति बचेर हिँड्नुभयो भने त्यसमा हजुरलाई राम्रो हुन्छ। व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार होला। र आजको दिनमा हजुरले कोही साना नानीहरूलाई अलिकति मिठो वस्तु खुवाउनु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र हजुरले त्यो सक्नु भएन भने घरका इष्ट देवतालाई अलिकति मिठो वस्तु भगवानलाई भोग लगाएर घरबाट निस्किनु भयो भने तपाईँले जे सोचेर निस्किनुहुन्छ, जे समस्या छ त्यो राम्रो भएर जान्छ आजको दिनमा। आजको लाकी नम्बर 5 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला भन्दा आज हजुरको कर्म क्षेत्रमा नि सफलता पक्का पनि प्राप्त गर्ने आज हजुरको क्षमता बढिरहन्छ र हजुरले कोही सीमित काम गर्ने आज योग बनिरहेको छ र हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको कोही उच्च पदको प्राप्तिको लागि कोही जिम्मेदारी पनि पाउने योग देखाइराखेको छ, राम्रो हुन्छ हजुरलाई। आज हजुरको पैतृक घर जान सक्ने दिन बनिरहेको छ र त्यस घर जाने योग देखाइराखेको छ र हजुरलाई त्यस्तो संजोगले हजुरलाई कहीँ पनि यात्रा गराउन सक्ला। शिक्षा क्षेत्रमा तयारी गर्ने छात्रलाई आज कहीँबाट जागिरको मौका पक्का पनि पाइन्छ र हजुरले कोही सेभिङ गर्ने, सुरक्षा गर्ने, धन लगाउने दिन आज हजुरको मजबुत हुने दिन बनेको छ। प्रेम सम्बन्धमा पनि आज हजुरको राम्रो रहन्छ। आज हजुरको कोही आकाङ्क्षा नियन्त्रण राख्नुपर्छ। अर्काको केही सम्पत्तिबाट, अर्काको केही लोभबाट चाहिँ अलिकति पर बस्नुपर्छ, राम्रो हुन्छ। जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, अलिकति त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा भगवान विष्णुलाई पहेँलो फुल होस् या माला चढाएर घरबाट निस्किनु र हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर 1 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ त भन्दा आज नयाँ व्यवसायमा सतर्क रहन आज हजुरका लागि राम्रो हुन्छ। लामो समयदेखि लाभ नभएको आज हजुरले चेष्टा गर्दा लाभ हुन्छ। यात्रामा आज हजुरको वाद विवाद हुन सक्ला, त्यस्ता खालको योग देखाइरहेको छ। परिवारको साथमा आज कोही कार्य गर्नका लागि दिन बनेको छ र सम्बन्ध राम्रो राख्नका लागि हजुरले चेष्टा गर्नुपर्छ। आज हजुरको ज्ञान, आवाज धैर्यपूर्वक सुन्नुपर्ने दिन बनिरहेको छ। त्यति गर्नुभयो भने हजुरलाई आज शुभै शुभ दिन पार होला। कोही परिस्थितिमा हजुरले धुन्न विश्वास राखेर अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। आर्थिकमा, सेहतमा आज सुधार हुन्छ। आर्थिकमा होस् या स्वास्थ्यमा होस् आज राम्रो दिन पार भएर जाने यस्तो योग देखाइरहेको छ। हजुरको कोही प्रियको रुचिमा ध्यान दिनुपर्छ। प्रियलाई आज के खोज्दैछ हजुरले अलिकति ध्यान दिनुपर्छ। त्यस्तो गर्नुभयो भने हजुरको मधुरता, प्यार बढ्नेछ, सबैको साथ पाइन्छ। आज स्वभाव राम्रो राख्नुपर्छ। स्वास्थ्य आनन्द राख्नका लागि आज हजुरले खानपिनमा चाहिँ भने राम्रो ध्यान दिनुपर्छ। हजुरको दिमाग अलिकति शान्त राखेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। र आज हजुरको कोही कुरा गर्दा पनि घरको परिवार होस्, प्रेममा होस्, खुल्ला राखेर कुरा गर्नु राम्रो हुन्छ हजुरलाई। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ। दाम्पत्यको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार होला। आजको दिनमा हजुरले विष्णु भगवानलाई अलिकति दुध चढाइदिनु र घरबाट निस्किनु र हजुरलाई राम्रो भएर जान्छ। सक्नुहुन्न भने पनि एउटा फुल चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3 सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जाला, के गर्दा हजुरको शुभ हुन्छ भन्दा आज कार्यस्थलमा कोही ठुलो प्रसिद्ध काम हुनका लागि कोही प्रतिस्पर्धीसँग हजुरको राम्रो महसुस हुनेछ। करियरमा, जीवनमा हजुर राम्रो अवसर प्राप्त गर्ने आज दिन देखाइराखेको छ, तर हजुरले राम्रो प्रयास गर्नुपर्छ। आज जो क्षेत्रमा हजुर विशेष रुचि रहने दिन बनेको छ त्यसमा हजुरको राम्रो सम्भावना बनाइराखेको छ। घरमा आज साहसी प्रयास गर्नु हजुरलाई राम्रो सम्मान बढ्ने योग या सम्भावना देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई परीक्षाको तयारीका गर्नका लागि आज शान्त माहौल बनाएर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। खर्चमा भने अलिकति हजुरको बढ्न सक्ला, त्यसले हजुरको बजेट अलिकति बढ्न सक्ला र धार अलिकति होस्, अलिकति बोझ बढ्न सक्ला। हजुरको साथीको भावनामा सम्मान राख्नुपर्छ। आज गर्भको अनुसार हजुरले गरेर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरको प्रेम रिस्तामा पनि आज राम्रो हुन्छ। लामो समयदेखि केही काममा व्यस्त भइरहेको आज हजुरलाई ठिकठाक रहन्छ, तर हजुरको आज कहीँ स्वास्थ्यमा अलिकति कहीँ पीडा हुन सक्छ। टाउको दुख्ने होस्, भुँडी दुख्ने होस् या कोही हड्डी दुख्ने होस्, अलिकति भए पनि हजुरलाई हुन सक्ने योग देखाइराखेको छ। त्यसमा ध्यान दिनुभयो भने त्यसमा राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। र आजको दिनमा हजुरले आफ्नो इष्ट देवतालाई पूजा गरेका ठाउँबाट पहेँलो चन्दन अलिकति निधारमा लगाएर घरबाट निस्किनु। हजुरका कोही नेगेटिभ छन् ग्रह छन् भने पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, के गर्दा हजुरलाई आज शुभ दिन हुन्छ, राम्रो दिन पार हुन्छ भन्दा आज कर्मचारीको साथमा आर्थिक लेनदेन गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ। लाभ चाहिँ हुन्छ तर राम्रो ध्यान दिनुपर्छ। ज्यादा मेहनत गर्नका लागि आज हजुरको दिन बनेको छ र परिवारको सदस्यको साथमा केही सामाजिक समारोहमा जान सक्ने दिन बनेको छ र हजुरलाई त्यतिखेर चाहिँ आनन्द आइरहन्छ। यस राशिका विद्यार्थी हुँदाखेरि आज हजुरलाई केही सिलसिलामा पढाइमा अलिकति कमजोरी हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही धन लगाउने फेरि अलिकति सोच विचार गरेर लाउनुपर्छ, राम्रो हुन्छ। हजुरको प्रेम सम्बन्धमा छ भने वैवाहिक सम्बन्धमा परिवर्तन होला कि भन्ने आज योग देखाइराखेको छ। त्यस्ता खालको हजुरको कुरो पनि हुन सक्ला, तर आज हजुरको अल्छी चाहिँ त्याग गरेर अगाडि बढ्नुपर्छ र त्यसमा हजुरलाई राम्रो हुन्छ। आज कोही स्थिति यस्तो पनि आउँछ हजुरलाई कसैको कुराले गर्दा अलिकति सताउन सक्छ र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। ज्यादा तनाव नगरेर अगाडि बढ्दा हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ। दाम्पत्यमा पनि ठिक रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ र आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु राम्रो हुन्छ, शुभ भएर जान्छ हजुरलाई। र आजको लाकी नम्बर 2 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। धनुराशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ भन्दा आज हजुरको कोही महत्त्वाकांक्षी परियोजना बनाउनका लागि अलिकति हजुरको देरी हुन सक्ला, त्यसले गर्दा अलिकति निराशा पो हुन्छ कि भन्ने योग देखाइराखेको छ। आज हजुरको जागिरमा हजुरको खुब राम्रो बनेर आउनेछ। पारिवारिक परिस्थिति आज व्यक्तिगत महत्त्वाकांक्षा छोड्नका लागि आज मजबुत हुनुपर्छ, त्यस्तो शक्ति देखाइराखेको छ। प्रतियोगिता परीक्षाको तयारी गर्ने विद्यार्थीलाई आज हजुरको केही काममा ठिकठाक रहन्छ। उचित सल्लाह लिनका लागि राम्रो मान्छेसित हजुरले सल्लाह गर्नुपर्छ। हजुरको आज धन लगाउँदाखेरि राम्रो चालले विचार गर्नुपर्छ, नभए धन हानि हुने योग देखाइराखेको छ। हजुरको प्रियको साथमा आज हजुरको अलिकति झगडा हुन सक्ला, त्यसले गर्दा हजुरको मुड अलिकति बिग्रिन सक्ला र मानसिक तनावबाट नियन्त्रण रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। र हजुरको कोही स्थितिमा आज केही कुराले कसैले हजुरलाई अलिकति तनाव दिन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ र सम्हालिएर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम जाला। प्रेममा कुर्नेहरूको आज ठिकठाक पार हुन्छ। आजको दिनमा हजुरले स्नान गर्ने जलमा अलिकति हर्दी हालेर स्नान गर्नु, हजुरको कोही नराम्रा ग्रह छन्, हजुरको केही नराम्रो हुन आँटेको छ भने पनि काटिएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 9, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको त्यो वरिष्ठ राम्रो मान्छेको आज हजुरलाई सहयोग पाइन्छ र महत्त्वपूर्ण प्रोजेक्टमा आज पुरा गर्न सकिन्छ। नयाँ जागिरको प्राप्तको लागि आज प्रयास भएको भए सफल नहुन सक्छ आजको दिन है, र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज घरमा समस्या सुल्झाउनका लागि दिन बनेको छ। यस राशिका विद्यार्थीलाई हजुरले एकाग्रता भएर पढाइ गर्नुपर्छ, अनि मात्रै हजुरको सफल हुन्छ। कोही काम प्रदर्शन गर्नका लागि कोही क्षेत्रमा हजुरले धन लगाएको भए आज हजुरको राम्रो रहन्छ। प्रेम जीवनमा हजुरको कोही व्यक्तिको रूपमा आज अलिकति समस्या पर्छ कि भन्ने योग देखाइराखेको छ। स्वतन्त्र भएर शुद्ध मनले अगाडि बढ्नुभयो भने सफलतापूर्वक हजुरको साँच्चै पनि हुन्छ। जीवनमा आनन्द लिनका लागि आज स्वास्थ्य सम्बन्धमा अलिकति सिक्नुपर्छ, खानपिनमा पनि हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। कोही मित्र मण्डलीमा आज विवाद हुन सक्ला, त्यसमा बस्न चाहिँ आज हजुरलाई राम्रो हुन्छ है। हजुरको काफी मद्दतगार साबित हुन्छ, त्यसरी बचेर हिँड्नुभयो भने राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज राम्रो रहन्छ, दाम्पत्य जीवनमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज अलिकति तलमाथि हुन्छ कि भन्ने पो योग देखाइराखेको छ है, हजुरले ध्यान दिनु राम्रो हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले जे गरे पनि राम्रो भएर जान्छ। आजको दिनमा हजुरको लाकी नम्बर 7 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज जहाँ कर्म गर्नुहुन्छ नि कर्म क्षेत्रमा भने शब्दहरू बोलीहरू नियन्त्रण राख्नुपर्छ, राम्रो मधुर बोली बोल्नुपर्छ, अनि मात्रै हजुरको सफल हुन्छ। कोही करियर जीवनमा हजुरलाई राम्रो अवसर प्राप्त गर्नका लागि आज हजुरले आमा बुवाको दर्शन पाउनुपर्छ र हजुरले कुरा पनि सुन्नुपर्छ र मात्रै सफलता हजुरलाई राम्रो हुन्छ। अत्यन्त महत्त्वपूर्ण रहन्छ त्यो चाहिँ आज हजुरको पढाइ गर्ने यस राशि विद्यालाई कोही दिशामा अलिकति सफल नहोला र त्यसमा तलास गर्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। कपडाको जो कारोबार गर्छ र हजुरको आर्थिक पक्षमा आज मजबुत रहन्छ, राम्रो हजुरको आज सेल हुन सक्ला। हजुरको प्रेम सम्बन्धमा कोही जान फोक्नेले आज अलिकति कन्सुतली गर्न सक्ला र त्यसमा ध्यान दिन राम्रो हुन्छ। प्रेम गर्नुहुन्छ नि जसले, त्यसले कसैले अलिकति कन्सुतली गर्छ र कुरा काट्छ, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरको खुट्टामा आज अलिकति पीडा हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। परिस्थितिमा हजुरको दैनिक कार्यक्रम बदल्नका लागि आज हजुरले माग्नुहुन्छ, त्यस्ता खालको योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ, प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार हुन्छ। आजको दिनमा हजुरले अलिकति जल लिएर शिव भगवानलाई जल चढाएर घरबाट निस्किनुभयो भने, पहेँलो अलिकति चन्दन लगाएर घरबाट निस्किनुभयो भने केही अप्ठ्यारो काम हुन आँटेको भए पनि काटिएर जान्छ, राम्रो भएर जान्छ हजुरको। आजको लागि नम्बर 9 ध्वाँसे रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जान्छ भन्दा आज हजुरको केही प्रदर्शनी गर्न सक्ने दिन बनेको छ। कोही नयाँ नयाँ विचार आज हजुरको मनमा आइरहन्छ। कोही नयाँ गर्नका लागि पनि आज हजुरको कोही परिचित मान्छेसित, चिनेको मान्छेसित आज हजुरको सल्लाह पनि हुन सक्ला र हजुरले केही काम गर्नका लागि आज राम्रो दिन बनेको छ। पढाइ गर्ने विद्यार्थीलाई मानसिक तनाव नलिकन आज अगाडि बढ्नुपर्छ र हर्ष उल्लासको साथमा भावना सफा राखेर अगाडि बढ्नुभयो भने हजुरलाई आज राम्रो भएर जान्छ। कोही धन लगाउँदाखेरि आर्थिक पक्षमा भने अझ मजबुत रहन्छ, हजुरलाई राम्रो लागिरहन्छ। आज हजुरको आनन्ददायक यात्रामा आनन्द लिनका लागि आज हजुरको दिन बनेको छ। ल पार्टनरको साथमा आज केही कुराहरू साझा गर्नु सक्ने, सेयर गर्न सक्ने दिन बनेको छ। रोगमा बच्नका लागि आज हजुरले खानपिनमा राम्रो ध्यान दिनुभयो भने हजुरलाई राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ। स्वास्थ्य राम्रो भयो भने सबै काम गर्न सक्नुहुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले विष्णु भगवानलाई स्मरण गर्नु र सक्नुहुन्छ भने आफूले पूजा गर्ने ठाउँमा पहेँलो एउटा पुष्प चढाएर अर्पित गरेर घरबाट निस्किनुभयो भने तपाईँका कोही अप्ठ्यारा ग्रह छन् भने पनि आजका दिनमा राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 2 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।